हेलो एभ्रिवान, हामी तपाईँहरूमा आज एउटा नयाँ इन्फर्मेसन भिडियो लिएर उपस्थित भइसकेका छौँ। आजको भिडियोमा हामी त्रिभुवन युनिभर्सिटीको अन्डर आउने Institute of Science and Technology, that is IOST को BSc CSIT कोर्सको लागि लिइने इन्ट्रान्स एक्जामिनेसनको फर्म कसरी भर्ने, यो भर्दाखेरि के के मिस्टेकहरू हुनसक्छ, के के कुराहरू ध्यान दिनुपर्ने हुन्छ, यो सबै कुराहरू डिस्कस गर्नेछौँ। कृपया भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सो ढिलाइ नगरिकन सुरु गरौँ है त। अब तपाईँहरू कुन इन्टरफेसमा चलाउँदै हुनुहुन्छ, कुन ब्राउजर चलाउँदै हुनुहुन्छ मलाई त्यो चाहिँ थाहा भएन, तर म चाहिँ अहिले यहाँनिर आफ्नो डेस्कटपमा ब्रेभ भन्ने ब्राउजर चलाइरहेको छु। तपाईँ आफ्नो ब्राउजरको सर्च बारमा गएर iost.tu.edu.np type गरिदिनुहोस् अनि इन्टर थिच्नुहोस् है त। सो त्यसपछि तपाईँ यस्तो समवाट यस्तो पेजमा पुग्नुहुन्छ, त्यहाँनिर सर्टेन प्रम्प्ट्सहरू आउँछन्, त्यो सबैलाई अहिले क्लोज गरिदिनुहोस् र त्यसपछि तपाईँको अगाडि समवाट यस्तो पेज डिस्प्ले हुन्छ। त्यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ माथितिर एउटा मेनु जस्तो ठाउँमा तपाईँले यहाँनिर टपतिर तपाईँले यहाँनिर धेरैवटा अप्सन्सहरू दिएको छ। त्यहाँनिर एउटा इन्ट्रान्स कल भन्ने ड्रपडाउन मेनु छ, इन्ट्रान्स कल भन्ने ड्रपडाउन मेनु छ, जहाँनिर कोर्सेसहरूको इन्ट्रान्स फर्मको लागि यहाँनिर लिङ्कहरू दिएको छ। General BSc entrance, BTech entrance, BIT entrance and so on. तपाईँलाई अहिले BSc CSIT को इन्ट्रान्स फर्म भर्दै हुन्छ, सो गएर BSc CSIT इन्ट्रान्समा गएर क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँ समवाट यस्तो पेजमा पुग्नुहुन्छ। अब हामीलाई थाहा छ हाम्रो BSc CSIT को अनलाइन फर्म के अरे रेजिस्ट्रेसन पिरियड भनेको अगस्त 1 सम्म हो। सो त्यही कारणले गर्दाखेरि मैले यो फर्म भरेको टाइममा अहिले यहाँनिर 13 days 8 hours 3 minutes देखाएर छ। सो सकेसम्म चाँडोभन्दा चाँडो यो फर्मलाई भर्नु होला है त। र तपाईँलाई फर्दर यसको बारेमा अरू नोटिसहरू चाहिए, अरू इन्फर्मेसनहरू चाहिए, तपाईँले यहीँनिर एउटा CSIT इन्ट्रान्सको IOST को नोटिस तपाईँले यहीँ भेट्न सक्नुहुन्छ। सो त्यो नोटिस गएर पनि एकचोटि राम्ररी पढ्नु होला है त। सो फर्म भर्नुभन्दा अगाडि तपाईँलाई यहाँको पेमेन्ट, that is तपाईँलाई एउटा भाउचर नम्बर भन्ने चाहिन्छ, यो ट्रान्ज्याक्सन नम्बर, त्यो भनेको ट्रान्ज्याक्सन नम्बर हो बेसिकली। सो त्यो ट्रान्ज्याक्सन नम्बर पाइसकेपछि तपाईँले फर्म भर्न मिल्छ। सो त्यसको लागि यहाँनिर अनलाइन पेमेन्ट, एउटा अनलाइन पेमेन्ट भन्ने बटन दिएको छ, त्यहाँ गएर क्लिक गरिदिनुहोस्। सो त्यसपछि तपाईँ समवाट यस्तो पेजमा पुग्नुहुन्छ, त्यहाँ गएर तपाईँले आफ्नो सर्टेन डिटेल्सहरू भर्नुपर्ने हुन्छ। सो त्यहाँनिर तपाईँले सबैभन्दा फर्स्टमा गएर आफ्नो name, date of birth, mobile number, email र यहाँनिर एउटा amount in NPR with bank charge भन्ने अप्सन छ, त्यहाँनिर गएर टिक लाउनु पर्ने हुन्छ है त। सो यति कुराहरू क्लियरली आफ्नो फिल गरिदिनुहोस्। सो नेममा सिमिलरली डेट अफ बर्थ, अनि सिमिलरली तपाईँको मोबाइल नम्बर, अनि यहाँनिर फाइनल्ली तपाईँले आफ्नो इमेल पनि भर्नुपर्ने हुन्छ है त। सो यति फिल गरिसकेपछि तपाईँले यहाँनिर एउटा amount in NPR with bank charges भन्ने एउटा यहाँनिर स्टार लागेको एउटा अप्सन देख्नुहुन्छ। तपाईँले त्यहाँनिर 1950 यहाँनिर एउटा मात्रै अप्सन दिएको छ। सो त्यही भएर यहाँनिर 1950मा यहाँनिर डट लगाइदिनुहोस्। तपाईँ यहाँ क्लिक गर्ने बित्तिकै यहाँनिर डट आउँछ। त्यसपछि यहाँनिर तपाईँलाई अब कुन सजिलो लाग्छ, कि त ई सेवा कि त खल्तीको थ्रु तपाईँले यहाँनिर पेमेन्ट गर्न सक्नुहुन्छ। सो मैले अहिलेलाई ई सेवा सेलेक्ट गरेँ है त। तपाईँको अनलाइन पेमेन्ट सबै कम्प्लिट भइसकेपछि तपाईँ फेरि त्यो अगाडिको पेजमा रिटर्न गर्नुपर्ने हुन्छ। त्यो अगाडिको पेजमा एउटा स्टार्ट रेजिस्ट्रेसन भन्ने बटन दिएको छ, स्टार्ट रेजिस्ट्रेसन भन्ने बटन दिएको छ, त्यसमा क्लिक गर्नुहोस्। र यति बेलासम्म तपाईँले अब फोनमा गएर तपाईँले पेमेन्ट गर्नुभयो अर डाइरेक्ट यहीँबाट के अरे यहीँबाट पनि तपाईँले गेटवेबाट डाइरेक्टली पिसीबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यो गर्नुभएको छ भने त्यहाँनिर एउटा भाउचर कोड जेनेरेट भएको हुन्छ, भाउचर कोड जेनेरेट भएको हुन्छ। त्यो भाउचर कोडलाई तपाईँले स्क्रिनसट गरेर अरू कतैतिर नोटमा लेखेर राख्नु होला है त। सो मैले यहाँनिर स्टार्ट रेजिस्ट्रेसनमा क्लिक गरेँ। स्टार्ट रेजिस्ट्रेसनमा क्लिक गरेपछि मेरो यहाँनिर सर्टेन एउटा के अरे इलिजिबिलिटीको बारेमा सर्टेन इन्फर्मेसनहरू दिएको हुन्छ, अनि के के डकुमेन्ट्स चाहिन्छ त्यो मलाई दिएको हुन्छ। अब त्यो डकुमेन्ट्सहरू तपाईँसँग छ कि छैन एकचोटि लास्ट टाइम तपाईँले चेक पनि गर्नु पऱ्यो। अनि त्यसपछि यहाँनिर एक्जाम सेन्टर सेलेक्ट गर्न यहाँनिर अप्सनहरू आउँछ, त्यसको बारेमा पनि दिएको छ। अनि तपाईँले यहाँनिर पेमेन्ट के अरे पेमेन्ट हुँदाखेरि केही क्वेरी आयो अरू केही भयो भने यहाँनिर कसलाई फोन गर्ने, कसरी के ह्यान्डल गर्ने भन्ने कुरा पनि दिएको छ। सो तपाईँले त्यसमा पनि यसो ध्यान दिन सक्नुहुन्छ है त। सो मैले यसलाई अहिले नेक्स्ट गरिदिएँ। सिमिलरली तपाईँले यहाँनिर ब्याङ्क इन्फर्मेसनमा तपाईँको यहाँनिर फर्ममा, त्यो फर्ममा अघि देखाएको फर्ममा तपाईँले फुल नेम, आफ्नो मोबाइल नम्बर अनि यहाँनिर भाउचर नम्बर सबै कुराहरू एकदम राम्ररी भर्नुपर्छ भनेर दिएको छ। सिमिलरली यहाँनिर CSIT तपाईँले कसरी यो अनलाइन पार्टनरबाट कसरी यो फर्म फिलअप गर्न सक्नुहुन्छ, कसरी पेमेन्ट गर्न सक्नुहुन्छ भन्ने कुरा पनि यहाँनिर दिएको छ। सो यो पनि तपाईँले एकचोटि सर पढ्दा बेटर हुन्छ है त। सो यहाँनिर चाहिँ अनि रेजिस्ट्रेसन इन्स्ट्रक्सन्सहरू दिएको छ। यो चाहिँ अब तपाईँले यहाँनिर के अरे पिक्सल्सहरू कति हुनुपर्छ, अनि यहाँनिर फाइल साइजको कति म्याक्सिमम हुनु पाउँछ, लाइक 500 KB maximum हुनु पाउने, अनि त्यसको कति हुनुपर्ने, यहाँनिर डकुमेन्ट्सको साइजहरू लाइक हाम्रो डकुमेन्ट्सको साइजहरू कति हुनुपर्ने, कस्तो के हुनुपर्ने भन्ने कुराहरू सबै यहाँनिर दिएको छ। एकचोटि सर पढ्न सक्नुहुन्छ है त।
अनि यहाँनिर फोटोको बारेमा पनि दिएको छ, photo must be in good focus with MRP standard भनेको छ। अनि फोटो पनि रिसेन्टली टेकन हुनुपर्ने भनेको छ। अनि फोटोको के अरे डाइमेन्सन्सको कुरा गर्दा, रिजोल्युसनको कुरा गर्दा 350 पिक्सल्स हाइट र 300 पिक्सल्स वाइड हुनुपर्ने भनेर भनेको छ। र फोटोको साइज है, इमेजको फाइल साइज चाहिँ म्याक्सिमममा 200 किलोबाइट्स हुनुपर्ने भनेर भनेको छ। र must be in JPEG format भनेर नि भनेको छ है त। सो यो कुरा पनि सर र तपाईँले याद गर्नुहोला। सो त्यसपछि यहाँनिर इन्ट्रान्स रेजिस्ट्रेसन एप्लिकेसन भनेर एउटा यस्तो खालको पेज खुल्छ। तपाईँले त्यहाँनिर गएर आफ्नो नेसनालिटी सेलेक्ट गर्नु पर्यो। अनि त्यहाँनिर तपाईँले अघिको है, त्यो अघिको भाउचर नम्बर जे थियो नि तपाईँले यहाँनिर फिल गरिदिनु पर्यो है त। त्यसपछि तपाईँले यहाँनिर आफ्नो कन्ट्याक्ट नम्बर पनि हाल्नुपर्ने हुन्छ। अनि फाइनली आफ्नो इमेल एड्रेस पनि यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ। र त्यति गरिसकेपछि यहाँनिर एउटा कन्टिन्यू भन्ने बटन दिएको छ, त्यसमा गएर क्लिक गरिदिनुहोस्। अनि त्यसपछि यहाँनिर क्याटेगोरी भन्ने एउटा अप्सन दिएको छ। तपाईँले यहाँनिर क्याटेगोरीमा गएर त्यहाँनिर साइन्समा गएर तपाईँले सेलेक्ट गरिदिनुहोस्। तपाईँ बिएससी सिएसआइटीको इन्ट्रान्स फर्म भर्दै हुन्छ, सो साइन्समा गएर सेलेक्ट गरिदिनुहोस्। अनि लेभल भनेर दिएको छ, अब तपाईँ त ब्याचलर्स लेभलमा अप्लाई गर्दै हुनुहुन्छ, सो अटोमेटिकली ब्याचलर लेभलमा क्लिक गरिदिनुहोस्। अनि प्रोग्राम पनि भनेको छ। अब तपाईँको यसमा चाहिँ अब यो कुराहरू यो दिन जरुरी चाहिँ थिएन, तर फर्मको फर्मेट नै यसरी बनाएको छ। सो त्यही भएर यहाँनिर गएर पनि BSc CSIT or BSc computer science information टेक्नोलोजीमा गएर टिक लगाइदिनुहोस् अर सेलेक्ट गरिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईँले आफ्नो सर्टेन इन्फर्मेसनहरू हाल्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो जेन्डर सेलेक्ट गरिदिने। अनि त्यसपछि again date of birth fill गर्नुपर्ने हुन्छ। सो डेट अफ बर्थ हामीलाई यहाँनिर बिएस र एडीमा फिल गर्न भनेर भनेको छ। सायद एउटामा फिल गऱ्यो भने अटोमेटिकली अर्कोमा फिल हुन्छ है त। सो मैले भने जस्तै तपाईँले एउटामा फिल गरिदिने बित्तिकै अर्कोमा अटोमेटिकली यहाँनिर फिल हुन्छ है त। अब तपाईँसँग यहाँनिर citizenship or identity card, identification टाइपमा सिटिजनसिप अर आइडेन्टिटी कार्ड तपाईँलाई दुईवटा अप्सन दिएको छ। तपाईँसँग सिटिजनसिप छ भने सिटिजनसिप सेलेक्ट गरिदिनुहोस्, छैन भने आइडेन्टिटी कार्डमा सेलेक्ट गर्नुहोस्। सो सिटिजनसिप छ भने सिटिजनसिपमा सेलेक्ट गरिदिनुहोस्। अनि तपाईँलाई यहाँनिर सिटिजनसिप नम्बर सोधेको हुन्छ। सो यहाँ गएर आफ्नो सिटिजनसिप नम्बर गएर टाइप गरिदिनुहोस्। त्यसपछि आफ्नो सिटिजनसिप नम्बर इन्टर गरेपछि तपाईँले यहाँनिर एउटा इस्युड बाई भन्ने एउटा अप्सन के अरे यहाँनिर तपाईँले ड्रप डाउन मेनु देख्नुहुन्छ, त्यहाँनिर गएर जहाँबाट तपाईँले आफ्नो सिटिजनसिप इस्यु गर्नुभएको हो, सिटिजनसिप इस्यु भएको डिस्ट्रिक्ट सेलेक्ट गरिदिनुहोस्। ल, अनि त्यहाँनिर तपाईँलाई यहाँनिर सिटिजनसिपको इस्यु डेट पनि यहाँनिर सोधेको हुन्छ। त्यो सिटिजनसिप इस्यु डेटमा गएर यहाँनिर सिटिजनसिप इस्यु डेट तपाईँले यहाँनिर टाइप गरिदिनु पर्यो। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले एउटा फिल गर्ने बित्तिकै अर्को अटोमेटिकली फिल भएको छ। अनि त्यसपछि यहाँनिर पर्मानेन्ट एड्रेस डिटेल भनेर भनेको छ। तपाईँले एज पर सिटिजनसिप आफ्नो सिटिजनसिपमा जे एड्रेस दिएको छ त्यही कुरा यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ। सो डिस्ट्रिक्ट गएर मैले आफ्नो सेलेक्ट गरिदिएँ। त्यसपछि आफ्नो लोकल लेभल, यहाँनिर तपाईँको रुरल म्युनिसिपालिटी र म्युनिसिपालिटीको सबैको लिस्ट देखाउँछ, त्यहाँ गएर आफ्नो म्युनिसिपालिटी सेलेक्ट गरिदिनुहोस्। र त्यसपछि आफ्नो लास्टमा गएर वार्ड नम्बर पनि इन्टर गरिदिनुहोस् है त। त्यसपछि तपाईँलाई यहाँनिर एकाडेमिक क्वालिफिकेसन, आफ्नो एकाडेमिक क्वालिफिकेसनको बारेमा यहाँनिर के अरे फर्म फिलअप गर्नुपर्ने हुन्छ। सो त्यसमा गएर तपाईँले एसएलसी अर इक्विभ्यालेन्ट यहाँनिर बोर्ड युनिभर्सिटी सोधेको छ। सबैको म्याक्सिममको यहाँनिर पक्कै पनि यहाँनिर एनइबी नेपाल एक्जामिनेसन बोर्डमा गएर तपाईँले यहाँनिर इन्टर गरिदिनु पर्ने हुन्छ। अब कसै कसैको सिबिएस पनि हुन्छ है त। र अनि त्यसपछि त्यहाँनिर पास्ट इयर भनेर तपाईँलाई यहाँनिर दिएको छ। यहाँनिर पास्ट इयरमा गएर तपाईँको एनइबी तपाईँले जुन इयर एक्जाम दिनुभएको छ नि, एसएलसी एक्जाम जुन इयर दिनुभएको तपाईँले त्यो यहाँनिर इन्सर्ट गरिदिनु पर्ने हो। अब तपाईँको सबैभन्दा सजिलो अप्सन चाहिँ यसको के हुन्छ भन्दाखेरि म सबैजनालाई रेकमेन्ड गर्छु, यहाँनिर तपाईँले इङ्ग्लिस डेट सेलेक्ट गरिदिनुहोस्, इङ्ग्लिस डेटमा लेखिदिनुहोस्। किन भन्दाखेरि त्यस्तो गर्दाखेरि तपाईँसँग एडभान्टेज के हुन्छ भन्दाखेरि तपाईँको जब नेपाली डेट हाल्नुहुन्छ तपाईँको exam past year or result आएको इयर छुट्टै हुन्छ, एक्जाम दिएको इयर छुट्टै हुन्छ, सो कन्फ्युजन आउन सक्छ। सो बेस्ट अप्सन यसको लागि के हुन्छ भन्दाखेरि तपाईँले यहाँनिर इङ्ग्लिस डेट इन्सर्ट गरिदिनुहोस्। तपाईँको यहाँनिर ग्रेड सिटमा अर तपाईँको सर्टिफिकेटमा यहाँनिर इङ्ग्लिस डेटमा यहाँ पास्ट इयर दिएको हुन्छ। सो तपाईँले आफ्नो यहाँनिर पास्ट इयर इन्सर्ट गरिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईँको एसईको सिम्बल नम्बर है, तपाईँले यहाँनिर आफ्नो एसईको सिम्बल नम्बर पनि इन्सर्ट गर्नुपर्ने हुन्छ। सो आफ्नो सिम्बल नम्बर यहाँनिर टाइप गरिदिनुहोस्। सो तपाईँले यहाँनिर एसईको सिम्बल नम्बर टाइप गर्ने बेलामा चाहिँ कम्पलसरी त्यो लास्टको एउटा वान डी एउटा अल्फाबेट पनि टाइप गर्न बिर्सिनु हुँदैन। त्यसपछि यहाँनिर पर्सेन्टेज सिजिपिए सोधेको छ, त्यहाँ गएर आफ्नो पर्सेन्टेज अफ सिजिपिए यहाँनिर इन्सर्ट गरिदिनुहोस्। ओके, अनि त्यसपछि यहाँनिर तपाईँले यहाँनिर 10+2 अर इक्विभ्यालेन्टको पनि हाल्नुपर्ने हुन्छ। 10+2 अर इक्विभ्यालेन्टमा जति के अरे यसको बारेमा पनि इन्फर्मेसनहरू हाल्नुपर्ने हुन्छ। अब बोर्ड युनिभर्सिटी अभियसली एनइबी नै भइहाल्यो। अनि पास्ट इयर अघि भनेको ट्रिक तपाईँले याद राख्नुहोस्। सिम्पली यहाँनिर बिएस एडी केही सोच्नु, सरी यहाँनिर इयर त्यो कहिले एक्जाम दिएको के गर्ने सबै केही सोच्नु पर्दैन। सिम्पली यहाँनिर इङ्ग्लिस इयर इन्सर्ट गरिदिने, तपाईँको त्यो इङ्ग्लिस इयर तपाईँको एडमिट कार्ड अर कतै ग्रेड सिटतिर दिएको हुन्छ है त।
अनि सिम्बल नम्बर पछि तपाईँले आफ्नो यहाँनिर सिजिपिए फेरि यहाँनिर इन्सर्ट गर्नुपर्ने हुन्छ। र पर्सेन्टेज सिजिपिए हालिदिएपछि तपाईँ यहाँनिर एउटा गार्जियन इन्फो भन्ने सेक्सनमा पुग्नुहुन्छ। त्यहाँनिर आफ्नो mother's name, father's name, guardian name र उहाँहरूको कसैको कन्ट्याक्ट नम्बर हाल्नुपर्ने हुन्छ है त। गार्जियन नेम सोधेको छ। अब तपाईँहरू खासै धेरैजनाले चाहिँ अब आफ्नो इदर है फादर र मदरको नाम हालिदिँदा हुन्छ। सो मैले यहाँनिर अहिले आफ्नो मदरको नाम हाल्दै त। ओके, यहाँनिर लास्टमा एउटा कन्ट्याक्ट नम्बर भन्ने सेक्सनमा आफ्नो गार्जियनको कन्ट्याक्ट नम्बर पनि इन्सर्ट गर्ने एउटा सेक्सन छ। त्यहाँनिर गएर आफ्नो गार्जियनको कन्ट्याक्ट नम्बर पनि हालिदिनु होला। त्यसपछि यहाँनिर तपाईँलाई प्रिफर्ड एक्जाम सेन्टर भनेर एउटा अप्सन दिएको हुन्छ। एउटा क्वेसन, एउटा जस तपाईँले एउटा सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यहाँनिरको ड्रप डाउन मेन्युमा गएर, त्यहाँनिर ड्रप डाउनमा गएर तपाईँले अब कहाँ तपाईँलाई सजिलो हुन्छ इन्ट्रान्स दिनलाई त्यो गएर सेलेक्ट गरिदिनुहोस्। अब धेरैजनालाई यसको अप्सनमा धेरैजनालाई अब काठमाडौँ भ्याली नै सजिलो हुन्छ भने काठमाडौँ भ्यालीमा तपाईँले यहाँनिर सेलेक्ट गरिदिनुहोस् है त। सो यति गरिदिएपछि तपाईँले अब यहाँनिर डकुमेन्ट्सहरू अपलोड गर्नुपर्ने हुन्छ। डकुमेन्ट्सहरू अपलोड गर्नुपर्ने हुन्छ। त्यो डकुमेन्ट्सहरू अपलोड गर्दाखेरि तपाईँले अब सबै डकुमेन्ट्सहरू एकचोटि सर छ कि छैन सर एकचोटि चेक गर्नुहोस्। तपाईँलाई ब्याङ्क भाउचर र पेमेन्ट स्लिप चाहियो, अनि आफ्नो एउटा फोटो चाहियो, त्यसपछि SLC SC grade set, grade 11 grade set, अनि ट्रान्सक्रिप्ट 10+2 अर इक्विभ्यालेन्ट। तपाईँसँग यो छ भने ठिकै छ, छैन भने आफ्नो 12 क्लासको एडमिट कार्ड पनि यहाँनिर इन्सर्ट गर्दा हुन्छ। र सिग्नेचर स्क्यान डकुमेन्ट है त, तपाईँले आफ्नो सिग्नेचर चाहिँ एकचोटि स्क्यान गरेर यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ है त। यहाँनिर फर्मेट पनि दिएको छ, त्यो फर्मेट पनि तपाईँले याद राख्नु होला। सकेसम्म सबै यहाँनिर सिम्पली यहाँनिर तपाईँले के अरे जेपिजी अर पिएनजी फर्मेटमा गर्दाखेरि सबैभन्दा बेस्ट हुन्छ है त। सो सबै डकुमेन्ट्सहरू तपाईँले यहाँनिर चाहिएको भनेको फर्मेटमा र भनेको साइजमा तपाईँले यहाँनिर के अरे प्रिपेयर गरिसकेपछि यहाँनिर डकुमेन्ट्सहरू अपलोड गर्न सुरु गर्नुहोस्। सबैभन्दा फर्स्टमा यहाँनिर ब्याङ्क भाउचर र पेमेन्ट स्लिप अपलोड गर्न भनेको छ, त्यो पनि जेपिजी अर पिएनजी फर्मेटमा है त। सो त्यो आफ्नो डकुमेन्टलाई सेलेक्ट गर्नुहोस् र त्यसपछि यहाँनिर तपाईँको अपलोड भइसकेपछि यहाँनिर फाइल अपलोड कम्प्लिट भनेर यहाँ देखाउँछ है त। सिमिलरली सेकेन्ड डकुमेन्टमा तपाईँको आफ्नो फोटो है, आफ्नो फोटो अपलोड गर्नु भनेको छ र यहाँनिर तपाईँलाई यहाँनिर फोटोको डाइमेन्सन कति हुनुपर्ने छ भनेर त्यो पनि राम्रो इन्स्ट्रक्सन दिएको छ। सो त्यो इन्स्ट्रक्सन तपाईँले अब फलो गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर थर्ड पार्टी एप्लिकेसन्सहरू पनि हुन्छन्, तपाईँले क्यानभा युज गर्न सक्नुहुन्छ, resizepixel.com यस्तो वेबसाइटहरू तपाईँले धेरैवटा थर्ड पार्टी वेबसाइट्सहरू अभाइलेबल छ। तपाईँले त्यसको हेल्पको थ्रु तपाईँले यो आफ्नो फोटोलाई यो डाइमेन्सनमा तपाईँले ल्याउन सक्नुहुन्छ है त। त्यो गरेपछि आफ्नो फोटो पनि तपाईँले यहाँनिर अपलोड गरिदिनुहोस्। त्यसपछि तपाईँलाई यहाँनिर SLC or SC grade sheet upload गर्न भनेको छ। एसएलसी अर एससी ग्रेड सिट यहाँ फर्मेट नदिए पनि अब सजिलोको लागि जेपिजी अर पिएनजी फर्मेटै अपलोड गरिदिनु है त। अनि यहाँनिर अघि देखेको इन्स्ट्रक्सन अनुसार तपाईँको म्याक्सिमम फाइल साइजहरू 500 KB भन्दा तल हुनुपर्छ है त। 500 KB, कुनै कुनैको लागि 200 KB पनि भनेको थियो, फोटोको लागि 200 KB भनेको थियो, अरूको लागि 500 KB भनेको थियो है त। सो एसएलसी एससीको ग्रेड सिट पनि यहाँनिर अपलोड गरिदिनुहोस्। त्यसपछि यहाँनिर एसएलसी ए सरी ग्रेड 11 को ग्रेड सिट पनि यहाँनिर अपलोड गर्न भनेको छ। अब तपाईँहरूको पक्कै पनि ग्रेड 11 को ग्रेड सिट भनेको आफ्नो कलेजले नै इस्यु गरेको हुन्छ। सो त्यो ग्रेड सिट तपाईँले यहाँनिर अपलोड गरिदिनुहोस्। अब मोस्ट प्रोबेबली तपाईँसँग ग्रेड 11 को ग्रेड सिट त छ, तर पक्कै पनि ट्रान्सक्रिप्ट चाहिँ आएको छैन है त। तपाईँले ग्याप इयर लिनु भएको छैन भने पक्कै पनि तपाईँसँग ग्रेड 12 को ट्रान्सक्रिप्ट तपाईँसँग आएको छैन। सो त्यसको लागि तपाईँले के गर्ने भन्दाखेरि सिम्पली अहिलेको लागि सिम्पली तपाईँले आफ्नो ग्रेड 12 को एडमिट कार्ड है, ग्रेड 12 को एडमिट कार्ड यहाँनिर अपलोड गरिदिनुहोस् है त। यहाँनिर सर्टेन रिजनले गर्दाखेरि यहाँनिर ग्लिच भएको हुनुपर्छ होइन, त्यस्तो आत्तिनु पर्दैन। तपाईँले आफ्नो डकुमेन्ट्सहरू अपलोड गर्दाखेरि केही बिगार्नु भएको छैन भने केही पनि फरक पर्दैन है त। त्यसपछि तपाईँले आफ्नो यहाँनिर सिग्नेचर पनि अपलोड गर्नुपर्ने हुन्छ, सिग्नेचर पनि अपलोड गर्नुपर्ने हुन्छ। सिग्नेचर अपलोड गर्नलाई तपाईँले अब एउटा खाली पेपरमा यहाँनिर अलि इन्स्ट्रक्सनमा के दिएको छ भन्दाखेरि कम्पलसरी सिग्नेचर चाहिँ ब्ल्याक पेनले गरेको हुनुपर्छ है त। सो खाली पेपरमा एउटा आफ्नो साइन गरिदिनुहोस् र क्याम स्क्यानरले स्क्यान गरिदिनुहोस्। सकेसम्म त्यो खाली पेपरलाई चाहिँ तपाईँले A4 size paper लिन सक्नुहुन्छ है त। त्यो लाइन डकुमेन्ट पनि नलिएकै राम्रो। त्यसपछि त्यसलाई क्याम स्क्यानरले स्क्यान गरिदिनुहोस् र यहाँनिर तपाईँको अघि दिएको इन्स्ट्रक्सन अनुसार तपाईँले यहाँनिर सिग्नेचर पनि अपलोड गरिदिनुपर्छ है त। त्यति सबै डकुमेन्ट्सहरू अपलोड गरिसकेपछि यहाँनिर तपाईँले "I hereby declare that the information given above and the document supplied are true and correct", यो सबै एउटा यहाँनिर एउटा कन्फर्मेसन तपाईँलाई मेसेज दिएको छ। त्यसमा गएर तपाईँले यहाँनिर सेलेक्ट गरिदिनुहोस् अर टिक गरिदिनुहोस् है त। त्यति गरेर सेलेक्ट गरेर एकचोटि टिक गरिदिनुहोस्। अब तपाईँलाई एकचोटि लास्ट टाइम पनि तपाईँलाई एकचोटि सोध्न चाहिँ सोध्छ होइन, सबै इन्स्ट्रक्सनहरू ठिक छ कि छैन भनेर सोध्छ। तर पनि अहिले नै तपाईँले एकचोटि सर आफ्नो इन्फर्मेसनहरू एकचोटि केही रङ छ कि भनेर एकचोटि चेक चाहिँ गरिदिनुहोस् है त। र त्यसपछि एकचोटि सर भेरिफाई गरिसकेपछि, आफ्नो डकुमेन्ट्सहरू पनि एकचोटि भेरिफाई गरिसकेपछि र त्यसपछि यहाँनिर सेभ इन्फर्मेसनमा क्लिक गरिदिनुहोस्।
अनि त्यसपछि तपाईँलाई एकचोटि लास्ट टाइम तपाईँले डकुमेन्ट्सहरू, तपाईँले हालेको इन्फर्मेसनहरू सही छ कि छैन भनेर एकचोटि कन्फर्मेसनको लागि तपाईँले यहाँनिर सोध्छ। यहाँपछि तपाईँले सबमिट गरिसकेपछि चाहिँ तपाईँले फेरि करेक्ट गर्न मिल्दैन, होइन? यहाँनिर तपाईँसँग एउटा लास्ट चान्स हुन्छ करेक्ट गर्नको लागि। सो त्यही भएर यहाँनिर स्ट्रिक्टली एकचोटि चेक गर्नुहोस् आफूले हालेको इन्फर्मेसनहरू सही छ कि छैन भनेर, है त। सो यहाँ सर एकचोटि चेक गर्नुहोस् इन्फर्मेसनहरू ठिक छ कि छैन। सो इनकेस केही बिग्रिएछ भने तपाईँले यहाँनिर पनि स्टिल एडिट थिचेर तपाईँले फेरि ब्याक जान मिल्छ, है त। एडिट थिचेर तपाईँले यहाँनिर ब्याक गरेर अघिकै फर्ममा तपाईँ रिटर्न गर्न सक्नुहुन्छ। सो अगेन तपाईँले यहाँनिर केही करेक्सन गर्नुपर्नेछ भने एकचोटि यहाँनिर तपाईँले यहाँनिर करेक्ट गर्न सक्नुहुन्छ। त्यो फिल्डलाई सेलेक्ट गरेर त्यो करेक्ट गरेपछि फेरि तपाईँले लास्टमा गएर यहाँ I hereby declare that त्यसमा टिक लगाइदिनु पर्छ, है त। त्यसपछि सेभ इन्फर्मेसन गरिदिनुहोस्। र अघि जस्तै तपाईँले अब लास्ट टाइम एकचोटि कन्फर्म गर्नलाई तपाईँको एउटा कन्फर्मेसन पेज जस्तो खुल्छ। त्यहाँनिर फेरि एकचोटि सर चेक गरिदिनुहोस्। त्यति चेक गरिदिएपछि अब तपाईँले यहाँ सबै कुरा ठिक छ, यहाँनिर कतैको पनि मैले केही पनि रङ भरेको छुइनँ भन्ने कन्फर्म भइसकेपछि तपाईँले यहाँनिर सबमिट बटनमा क्लिक गरिदिनुहोस्, है त। सबमिट बटनमा क्लिक गरिदिनुहोस्। Are sure you want to submit your info as it is भनेर सोध्छ। यहाँनिर तपाईँले यहाँनिर भनेको चाहिँ हुन्छ कि अब सबमिट गरिसकेपछि यहाँनिर अब तपाईँले चेन्ज गर्न मिल्दैन भनेर भनेको हुन्छ। त्यसपछि तपाईँले यहाँनिर यस सबमिट एप्लिकेसनमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँ यहाँनिर एउटा कन्फर्मेसन पेज जस्तो यहाँनिर खुल्छ। तपाईँलाई यहाँनिर एउटा डाउनलोड बटन पनि दिएको हुन्छ। Download option, you can download this confirmation page भनेर दिएको हुन्छ। यहाँनिर एउटा डाउनलोड अप्सन्स दिएको छ। अनि डाउनलोड अप्सनमा क्लिक गरेर यहाँनिर डाउनलोड कन्फर्मेसन पेज भन्ने अप्सन आउँछ। त्यो डाउनलोड कन्फर्मेसन पेजमा क्लिक गरेर यो कन्फर्मेसन पेज तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र यस्तो कन्फर्मेसन पेज तपाईँलाई यहाँनिर आउँछ, होइन? यो डाउनलोड भएर आउँछ। अनि त्यो पेजलाई चाहिँ अब तपाईँले प्रिन्टै गरेर राख्नु चाहिँ पर्दैन। अब प्रिन्ट गरेको चाहिँ सबैभन्दा सेफ हुन्छ, तर एटलिस्ट यसको पिडिएफ फर्मलाई चाहिँ कतै तपाईँले सुरक्षित गरेर राख्नु होला, है त। सो यसलाई सेभ गरेर राखेको सबैभन्दा बेस्ट हुन्छ। So I guess that's all, है। तपाईँलाई अब यो भिडियोमा अरू केही कन्फ्युजन छ भने यही भिडियोको कमेन्टमा तपाईँले यहाँनिर मेन्सन गर्न सक्नुहुन्छ। केही कुरा यहाँनिर कुनै स्टेपमा केही कन्फ्युजन भयो भने मेन्सन गर्न सक्नुहुन्छ। तपाईँलाई अरू केही फर्म फिलअप गर्नलाई केही कन्फ्युजन भएको छ, अरू केही फर्म फिलअप गर्नलाई तपाईँलाई केही इन्स्ट्रक्सन्सहरू चाहिएको छ भने यो कमेन्टमा मेन्सन गरिदिनु होला। हामी यस्तै अरू इन्फर्मेटिभ भिडियोजहरू ल्याएर पछि ल्याउने नै छौँ। सो आजलाई यति नै गरौँ। Thank you everyone.